आज हामी उदयपुरमा बन्न लागेको सगरमाथा एयरपोर्ट र अन्य समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। त्रियुगा नगरपालिका वडा नम्बर 1 जोगिदह स्थित निर्माण सुरु भएको सगरमाथा हवाई मैदान निर्माणमा यति ढिलासुस्ती भएको छ कि भनी साध्य नै छैन। 12 वर्ष अगाडि हवाई मैदान निर्माणको प्रक्रिया अघि बढाएकोमा अहिलेसम्म हवाई फिल्ड पनि क्लियर भएको छैन। यस्तै अवस्था रहे अर्को 10 वर्षमा पनि एयरपोर्ट बन्नेमा शङ्कै छ। उदयपुरमा एयरपोर्ट बन्ने चर्चा 3 दशक अगाडिबाट हुँदै आए पनि अहिलेसम्म चर्चा हुने र सेलाउने काम बाहेक केही भएको छैन। त्रियुगा नगरपालिका वडा नम्बर 7 चुहाडेमा हवाई मैदान निर्माण गर्ने भनेर 3 दशक अगाडि अध्ययन तथा वाद विवाद सँगसँगै चलेको थियो। बस त्यो चर्चा थियो र अध्ययन मात्रै थियो। एक दशक अगाडि फेरि उस्तै चर्चा चल्यो उदयपुरमा एयरपोर्ट बन्ने। तर यो पटक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्राविधिकहरू नै लागेपछि केही आशा जाग्यो। 2067 सालमा पहिलो पटक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्राविधिक टोलीले स्थलगत अध्ययन र वातावरण सम्बन्धी अध्ययन सुरु गरेका थिए। यति भएपछि एयरपोर्ट अब साँच्चै बन्ने भयो भन्ने कुरा सबैमा लागेकै हुनुपर्छ। जब त्रियुगा नगरपालिका वडा नम्बर 1 जोगिदहमा हवाई मैदान निर्माण गर्ने उपयुक्त हुने भनेर प्रतिवेदन नै दिएपछि झन विश्वास नलाग्ने त कुरै भएन। 12 वर्ष अगाडि नै जोगिदहमा हवाई मैदान निर्माण प्रक्रिया अघि बढाइएको थियो। तर विडम्बना एक दशकपछि एयरपोर्ट बन्ने कुरामा अन्यौलता यसरी छायो कि एयरपोर्ट बन्ने कुरा अहिले धेरैलाई फेरि गफ लाग्न थालेको छ। अब पनि एयरपोर्ट बन्छ र भन्नेसम्म लाग्न थालेको छ। हो, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भएपछि लाग्नु पनि स्वाभाविक नै हो। कामै भएको छैन भन्यो भने काम भएकै छ, तर 12 वर्षसम्म लगाएर गरेको काम जम्मा जमी रुख कटान बाहेक अरू देख्ने गरी काम केही भएको छैन। झन्डै 156 हेक्टर जग्गामध्ये स्थानीयको 10 हेक्टर र बाँकी जिल्ला वन कार्यालयको जग्गा हवाई मैदानका लागि व्यवस्थापन गरिएको थियो। जिल्ला वन र स्थानीयको स्वामित्वमा रहेका जग्गा हवाई मैदानलाई औपचारिक रूपमा दिएपछि मैदान निर्माणका लागि रुख कटान सुरु गरिएको थियो। हालसम्म 105 हेक्टर वन क्षेत्रको 13,000 रुख कटान गरिएको छ। अझै रुख काट्न बाँकी नै छ। हवाई मैदान निर्माणका लागि 3 करोड खर्च भइसकेको छ। तर विडम्बना गत वर्ष मात्रै 6 करोड रुपियाँ बजेट विनियोजन भएकोमा कामै नगरी फ्रिज भएको छ। काम गर्नलाई बजेट दिए पनि काम गर्न नसक्नु त्योभन्दा निर्लज्जताको पराकाष्ठहरू के नै हुन सक्छ। 12 वर्षमा पनि एयरपोर्ट बन्न नसक्नु उदयपुरवासीका लागि दुर्भाग्य त हुँदै हो, त्यसमा पनि बजेट आएर पनि निर्माण हुन नसक्नु सम्बन्धित निकायको गैर जिम्मेवारीपना बाहेक अरू केही होइन। उदयपुरमा एयरपोर्ट बनाउने कुरा विक्रम सम्वत 2032मा पहिलो पटक तात्कालीन उदयपुरबाट राष्ट्रिय पञ्चायतका सदस्य चक्रबहादुर बस्नेतले गाईघाट स्थित हालको थरवट रङ्गशाला खेल मैदानमा हवाई मैदान बनाउन पहल सुरु गरेका थिए। 50 वर्ष अगाडि नै एयरपोर्ट बनाउने चर्चा भए पनि अहिलेसम्म सार्थकता पाएको छैन। बल्ल बल्ल बन्न लागेको एयरपोर्ट विभिन्न बहानामा रोक्ने प्रयास भइरहेको छ। जाबो एउटा आन्तरिक हवाई मैदान बनाउन 12 वर्षभन्दा बढी समय लाग्छ भने विचार गर्नुहोस् देशको विकास कुन गतिमा अगाडि बढेको छ भनेर। हवाई उडान गर्नकै लागि थप अर्को 12 वर्ष लाग्ने हो कि त्यो भने अझै टुङ्गो छैन। यही क्षेत्रबाट सङ्घीय सांसद बनेका डाक्टर नारायण खड्का पटक पटक मन्त्री बने, तर चाँडै एयरपोर्ट बनाउने कुरामा कहिल्यै सोचेनन्। एक पटक होइन, दुई पटक होइन, तीन पटक पनि होइन, जनताले लगातार चार चार पटकसम्म जनप्रतिनिधिको रूपमा भोट दिएर जिताए, तर जनताको समस्या कहिल्यै बुझेनन्।
आफ्नो दुनो सोझ्याए बसे। प्रसङ्ग जोडौँ नारायण खड्काकै क्षेत्रको समस्याको विषयमा। हुन त केहीले अहिले पनि विकासवादी नेताको ट्याग भिडाउँछन्, तर विडम्बना विकासको नाममा सिनको पनि भाँच्न सकेको छैन। सिनको भाँचेको छैन भन्दै गर्दा फेरि समर्थकहरूको चित्त दुख्ने नै भयो, तर सत्य कुरा गर्दा चित्तै दुखे पनि के नै भन्न सकिन्छ र। उहाँ सङ्घीय राजधानी काठमाडौँमा बस्नुहुन्छ। आक्कल झुक्कल आफ्नो क्षेत्रमा झुल्किनेलाई त्यहाँका जनताको पीडा के थाहा। हिजोको अवस्था जस्तो थियो आज पनि त्यस्तै छ, फेरिएको केही पनि छैन। अब प्रसङ्ग जोडौँ उदयपुर जिल्लाको। उदयपुर जिल्लाको दक्षिण पूर्व भेगमा पर्ने, अझै भनौँ सप्तरी र उदयपुरको सीमा छुट्याउने नगरपालिका हो चौदण्डीगढी नगरपालिका र दक्षिण पूर्वको सबैभन्दा छेउमा पर्ने गाउँ हो सुन्दरपुर सिवाई। यदि तपाईँ सुन्दरपुरबाट सदरमुकाम गाईघाटको यात्रा तय गर्नुहुन्छ भने करिब 18 देखि 20 किलोमिटरको दूरी पार गर्नुपर्छ। तर विडम्बना यो बाटो चिचोल्न तपाईँलाई सहज भने छैन। यो बीचमा सानो ठुलो गरेर करिब 2 दर्जन खोलाहरू पर्छन्, तर विडम्बना कुनै खोलामा पनि पुल छैन। वर्षायाममा सदरमुकाम जान्छु भन्दा सहजै जान सक्नुहुन्न। दर्जन बढी त्यस्ता गाउँहरू छन् जहाँ वर्षायाममा एक गाउँबाट अर्को गाउँ जान सक्ने अवस्था नै छैन। सदरमुकाम त धेरै परको कुरा, वडा कार्यालय, नगरपालिकाको कार्यालय, स्वास्थ्य चौकी, विद्यालय समेत जान सक्ने अवस्था हुँदैन। चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 स्थित सिवाई बेल्हा जोड्ने त्रियुगा नदीमा शताब्दीौँपछि 12 वर्ष लगाएर पुल बनेको थियो, तर विडम्बना पुलको उद्घाटन नहुँदै भत्कियो। फेरि कहिले बन्ने हो यकिन नै छैन। बेलका नगरपालिकामा पनि पुल बन्न लागेको दशकौँ भयो, तर बन्न सकेको छैन। कोशी र अन्य नदी कटानले दर्जनौँ बस्ती जोखिममा छन्, तर उनीहरूको समस्या बोल्दिने कसले? जनताले भोट दिएर प्रतिनिधि पठाएका त छन्, तर माटाका मूर्ति चुपचाप एउटा कुनामा बसिराख्ने। यति भनेपछि तपाईँलाई लाग्न सक्ला, जनप्रतिनिधि भएपछि के सबै विकासका काम गरिदिने ठेक्का हो र उहाँको? के आफ्नो जग्गा जमिन, घरबार, श्री सम्पत्ति बेचेर विकास गरिदिनु पर्ने हो र उहाँले? अवश्य होइन। हामीले के भन्न मात्रै खोजेको हो भने जनताको आवाज बोल्दिन पर्यो। जनताले भोगेको समस्याको निकासका लागि पहल कदमी गरिदिन पर्यो, सदनमा उठाइदिन पर्यो, सरकार सम्बन्धित निकायसँग समन्वयकारी भूमिका निर्वाह गरिदिनु पर्यो। यति अपेक्षा राख्न त पर्यो नि, होइन र? तर के गर्नु भने लाजको पसारो। संसदमा सबैभन्दा कम उपस्थित हुने सांसदको रूपमा चिनिन्छन् डाक्टर नारायण खड्का। पछिल्लो 10 बैठकमा अनुपस्थित हुने 10 सांसदको लिस्टमा पर्ने सांसद हुन् उनी। अनि सदनमा जनताको कुरा उठाउलान् कि भन्ने आशा राख्नु बेकार बाहेक अरू के नै हुन सक्छ। जनतासँग भोट मात्रै माग्ने कि जनताको समस्या सदनसम्म पुर्याउने चेष्टा पनि गर्ने? उदयपुर क्षेत्र नम्बर 1लाई लाल किल्ला मात्रै बनाइराख्ने कि जनताका समस्यालाई पनि ध्यानमा राख्ने माननीयज्यू?